परमेश्वरको काम गर्ने तरिका, उहाँले आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। यदि परमेश्वरले तपाईँको जीवनमा काम गर्नु पर्यो भने पहिले उहाँले वचन दिनुहुन्छ। यदि परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउन चाहनुभयो भने पहिला उहाँले वचन दिनुहुन्छ। यदि परमेश्वरले तपाईँलाई निको पार्न चाहनुभयो अथवा सुरक्षित राख्न चाहनुभयो भने पहिला उहाँले वचन दिनुहुन्छ। इनफ्याक्ट उहाँ चाहनुहुन्छ अनि उहाँले दिइसक्नु पनि भएको छ। म तपाईँलाई बताउन चाहन्छु, उहाँले दिनुभएको वचन यहाँ छ, उहाँको इच्छा यहाँ छ, उहाँले तपाईँको निम्ति दिनुभएको वचन यहाँ छ। अब के गर्नु पर्यो? तपाईँले खोज्नु पर्यो, त्यो वचनलाई भेट्टाउनु पर्यो, प्राप्त गर्नु पर्यो, अनि तपाईँले हृदयमा रोप्नु पर्यो, त्यसलाई मुखले भन्नु पर्यो, त्यसमा मनन गर्नु पर्यो, अनि त्यो वचनमा विश्वास गरेर तपाईँले पाइला चाल्नु पर्यो। जब तपाईँले परमेश्वरको वचन प्राप्त गर्नुहुन्छ, त्यसलाई आफ्नो हृदयमा रोप्नुहुन्छ, मुखले भन्नुहुन्छ, त्यसमा विश्वास गरेर त्यो विश्वासमा तपाईँले पाइला चाल्नुहुन्छ, निश्चय नै त्यो वचनले काम गर्छ। परमेश्वरको वचन क्रियाशील छ, परमेश्वरको वचन शक्तिशाली छ, यसले निश्चय नै काम गर्छ। अनि आज मैले तपाईँलाई बताउन खोजेको एउटा सत्यता चाहिँ के हो भने, परमेश्वरले आफ्नो वचनद्वारा भएर काम गर्नुहुन्छ। परमेश्वरको काम गर्ने तरिका चाहिँ उहाँले आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। उहाँको आफ्नो वचन बिना उहाँले काम गर्नुहुन्न। जहाँ परमेश्वरको वचन छैन त्यहाँ परमेश्वरको काम हुँदैन। जहाँ परमेश्वरको वचन छैन त्यहाँ तपाईँले परमेश्वरको कामलाई, परमेश्वरको आशिषलाई, परमेश्वरको अभिषेकलाई, शक्तिलाई तपाईँले देख्नुहुन्न। अनि सुन्नुहोस्, जहाँ परमेश्वरको वचन छ निश्चय नै त्यहाँ परमेश्वरको काम हुन्छ। यदि परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुभयो भने, अथवा तपाईँलाई धनी बनाउन चाहनुभयो भने, समृद्ध बनाउन चाहनुभयो भने, स्वस्थ बनाउन चाहनुभयो भने परमेश्वरको तरिका यही हो, पहिला उहाँले आफ्नो वचन दिनुहुन्छ। होल बाइबलभरि हामीले परमेश्वरको काम गर्ने तरिका यही पाउँदछौँ। म तपाईँलाई धेरै ठाउँमा देखाउन सक्छु परमेश्वरले यसरी काम गर्नुभएको। अनि सुन्नुहोस्, परमेश्वरको काम गर्ने तरिका यही नै हो। यशायाह 55 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। परमेश्वरले आफ्नो वचन पठाउनु भएर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, परमेश्वर शक्तिशाली हुनुहुन्छ हो, परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। तर सुन्नुहोस्, परमेश्वरले आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। वचन बेगर उहाँले केही पनि गर्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि तपाईँ परमेश्वरको काम आफ्नो जीवनमा देख्न चाहनुहुन्छ भने, परमेश्वरले तपाईँलाई सुरक्षा दिएको अथवा स्वस्थ राख्नुभएको अथवा छुटकारा दिनुभएको, समृद्ध गराउनु भएको, विजय तुल्याउनु भएको तपाईँ चाहनुहुन्छ भने सिम्पली उहाँले तपाईँको निम्ति बोल्नुभएको ती वचनहरूलाई तपाईँले प्राप्त गर्नुहोस्, ती वचनहरूलाई तपाईँले समात्नुहोस्। यदि तपाईँसँग परमेश्वरको वचन छ भने निश्चय नै तपाईँले परमेश्वरको कामलाई आफ्नो जीवनमा देख्नुहुन्छ। परमेश्वरले काम गर्नुभएको तपाईँको जीवनमा तपाईँले पाउनुहुन्छ। यूहन्ना 1:1 पदले भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो। परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, सुन्नुहोस्, वचन नै परमेश्वर हुनुहुन्छ। वचन शक्तिशाली छ, वचनले काम गर्छ। परमेश्वरले आफ्नो वचनद्वारा काम गर्नुहुन्छ, किनकि वचन नै परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन शक्तिशाली छ, किनकि परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ। यशायाह 55:10 पद फेरि पढ्छु, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन र जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन। परमेश्वरको वचन व्यर्थै फर्कने छैन। परमेश्वरको वचन व्यर्थै हुने छैन। परमेश्वरले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। अर्थात् वचनले परमेश्वरले इच्छा गरेको काम पुरा गर्नेछ। परमेश्वरको वचन र परमेश्वर एउटै हुनुहुन्छ। जुन कामको निम्ति म त्यसलाई पठाउँछु अथवा जुन कामको निम्ति परमेश्वरले आफ्नो वचन पठाउनु भएको हुन्छ त्यसमा त्यो सफल हुन्छ। त्यसको निम्ति चाहिँ तपाईँले परमेश्वरले भन्नुभएको वचनलाई आफ्नो हृदयमा राखेर त्यसलाई मुखले बोल्नुपर्छ, त्यसमा विश्वासको पाइला तपाईँले चाल्नुपर्छ। निश्चय नै परमेश्वरको वचनले काम गर्छ। हितोपदेश 4:22 पदमा यस्तो लेखिएको छ, मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। परमेश्वरको वचन नै जीवन हो, परमेश्वरको वचन नै स्वास्थ्य हो। सुन्नुहोस्, यदि तपाईँले परमेश्वरको वचन प्राप्त गर्नुभयो भने त्यो वचन नै तपाईँको निम्ति आशिष हो, त्यो वचन नै तपाईँको निम्ति शक्ति हो, त्यो वचन नै तपाईँको निम्ति सफलता हो। म तपाईँलाई फेरि बताउन चाहन्छु, परमेश्वरले आफ्नो वचनद्वारा भएर काम गर्नुहुन्छ। पहिलो पत्रुस 1:23 पदमा यस्तो लेखिएको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा, जीवित र नित्य रहने वचनद्वारा, विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन बिउ हो। लुका 8:11 पदमा तपाईँले यही कुरा पाउनुहुन्छ, बिउ चाहिँ परमेश्वरको वचन हो। संसारमै सबैभन्दा शक्तिशाली बिउ परमेश्वरको वचन हो। म तपाईँलाई बताउन चाहन्छु, आफ्नो गाह्रो दिनहरूमा, गाह्रो अवस्थाहरूमा, अनिकाल खडेरीको समयहरूमा बुद्धिमानी कुरा चाहिँ बिउ रोप्ने काम गर्नुहोस्। त्यो बिउ चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनलाई बिउको रूपमा समात्नुहोस् अनि त्यसलाई हृदयमा रोप्नुहोस्, फल्न दिनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको हरेक प्रतिज्ञा पुरा हुँदछ। परमेश्वरको वचनले काम गर्दछ। परमेश्वरको वचनले काम गराउनको निम्ति त्यो वचनलाई बिउको रूपमा तपाईँले आफ्नो हृदयमा रोप्नु पर्दछ अनि त्यो बिउलाई फल्न तपाईँले दिनुपर्दछ। मैले अघि नै भने, परमेश्वरले आफ्नो वचनद्वारा भएर काम गर्नुहुन्छ। परमेश्वर तपाईँलाई आशिष दिन चाहनुहुन्छ, तर कसरी? उहाँको वचनद्वारा। परमेश्वर तपाईँलाई यो कोरोना लकडाउन यो समयमा पनि तपाईँलाई सुरक्षित राख्न चाहनुहुन्छ अनि तपाईँलाई समृद्ध गराउन चाहनुहुन्छ। कसरी? उहाँको वचनद्वारा। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको निम्ति बिउ यहाँ छ। परमेश्वरको वचन, तपाईँसँग भएको बाइबल, यो खास बिउ हो। यो शक्तिशाली छ, यसले फल फलाउँछ। यो तपाईँको हृदयमा रोपिनु मात्रै पर्छ। यो तपाईँको हृदयमा ठिक ढङ्गले रोपिनु मात्रै पर्छ, यसले फल फलाउँछ, यसले फल फलाउँछ। चाहे लकडाउन होस्, चाहे महामारी होस्, जेसुकै होस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले परमेश्वरले तपाईँको जीवनमा काम गरेको तपाईँले पाउनुहुन्छ जब यो परमेश्वरको वचनलाई ठिक तरिकाले तपाईँले आफ्नो हृदयमा रोप्नुहुन्छ। सुन्नुहोस्, तपाईँसँग बिउ छ भने तपाईँसँग सब थोक छ। तपाईँसँग बिउ छ भने तपाईँको भविष्य सुन्दर छ। तपाईँ डराउनु पर्दैन, आत्तिनु पर्दैन। परमेश्वरको राज्यमा तपाईँ हुनुहुन्छ, परमेश्वरको छत्र छायामा तपाईँ हुनुहुन्छ, परमेश्वरको सन्तान तपाईँ हुनुहुन्छ, परमेश्वरको उत्तराधिकार तपाईँ हुनुहुन्छ। यति नै छ तपाईँले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम चाहिँ परमेश्वरको वचनलाई बिउको रूपमा तपाईँले प्राप्त गर्नुहोस् अनि आफ्नो हृदयमा रोप्नुहोस्। सुन्नुहोस्, परमेश्वरको काम गर्ने तरिका यही नै हो। तपाईँको व्यवसाय घाटा हुन पनि सक्छ, तपाईँको जागिर बन्द हुन पनि सक्छ, तपाईँलाई रोगले भेट्न पनि सक्छ, महामारीले भेट्न पनि सक्छ। यदि तपाईँले स्रोत यो संसारको कुराहरूलाई बनाउनु भयो र आफ्नो हृदयमा परमेश्वरको यो वचनलाई बिउको रूपमा रोप्न तपाईँले बन्द गर्नुभयो भने। तर म तपाईँलाई सत्यता बताउन चाहन्छु, सुन्नुहोस्, चाहे तपाईँको जागिर बन्द भएको होला, चाहे तपाईँ घरबाट बाहिर निस्कन नपाउनु भएको होला, लकडाउनले गर्दाखेरि, कोरोनाले गर्दाखेरि तपाईँले आफ्नो व्यवसाय ठिक ढङ्गले चलाइरहन पाउनु भएको छैन होला, जस्तोसुकै होस्, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनलाई बिउको रूपमा प्राप्त गर्नुहोस् र यसलाई आफ्नो हृदयमा रोप्नुहोस्। सुन्नुहोस्, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ, त्यसरी नै परमेश्वरको मुखबाट निस्किएको वचन, परमेश्वरको यो वचन बिउ त्यत्तिकै खेर जाँदैन, यसले काम गर्छ। यसलाई बिउको रूपमा तपाईँले प्राप्त गर्नुहोस्। तपाईँलाई चङ्गाई चाहिएको छ भने चङ्गाईको बिउ यहाँ छ, खोज्नुहोस्। तपाईँलाई आशिष चाहिएको छ भने आशिषको बिउ यहाँ छ, खोज्नुहोस्। तपाईँलाई समृद्धि चाहिएको छ भने समृद्धिको बिउ यहाँ छ, खोज्नुहोस्। तपाईँलाई विजय चाहिएको छ भने विजयको बिउ यहाँ छ, खोज्नुहोस्। उत्पत्ति 26 अध्यायमा इसहाक अनिकालमा थिए। उत्पत्ति 26 अध्यायको 1 पदमा इसहाक अनिकालमा थिए, तर त्यही अध्यायको 12-13 पदमा तपाईँले हेर्नुभयो भने इसहाक धनी मात्र होइन, अत्यन्तै धनाढ्य भएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। कसरी परमेश्वरले इसहाकलाई आफ्नो वचन दिनुभयो। कुन वचन दिनुभयो म तपाईँलाई पढेर सुनाउन चाहन्छु। उत्पत्ति 26 अध्यायको 2 पदमा परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु। उनी बस्ने देशमा अनिकाल परेको थियो। अनिकालमा उनी होइन त्यो सबै कुराहरू छोडेर उनी गरारमा आए। सायद उनी त्यहाँबाट मिश्रमा जान चाहन्थे, तर परमेश्वरले भन्नुभयो त मिश्रमा जानु पर्दैन, हो यहाँ खडेरी परेको छ, अनिकाल परेको छ, तर यहीँ बस, म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु। 6 पदमा हामी हेऱ्यौँ भने इसहाक गरारमा नै बसे। यसको मतलब इसहाकले त्यो वचन प्राप्त गरे, हृदयमा रोपे अनि त्यसमा उनले विश्वास गरे, त्यसमा उनले आफ्नो विश्वास प्रकट गरे। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यही देशमै उनी फस्टाएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। अब्राहमबाट परमेश्वर एउटा नयाँ जाति खडा गर्न चाहनुहुन्थ्यो, अब्राहमलाई आशिष दिन चाहनुहुन्थ्यो। त्यो उहाँले कसरी गर्नुभयो? वचन दिएर गर्नुभयो। तपाईँले पाउनुहुन्छ उत्पत्ति 12 अध्यायमा परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले। हो, परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, अब्राहमद्वारा भएर विशाल जाति खडा गर्नुभयो, तर सुरुवात चाहिँ उहाँले आफ्नो वचनबाट गर्नुभयो। अब्राहमलाई सुरुवातमा उहाँले वचन दिनुभयो, इसहाकलाई सुरुवातमा उहाँले वचन दिनुभयो। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको तरिका आज पनि यही हो तपाईँको जीवनमा काम गर्नको लागि अनि मेरो जीवनमा काम गर्नको लागि। यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, अब्राहमलाई जुन कुरा परमेश्वरले भन्नुभयो, आज विश्वासद्वारा हामी अब्राहमको सन्तान भएका छौँ अनि यो वचन तपाईँको निम्ति पनि हो। सुन्नुहोस्, तपाईँलाई आशिष दिने प्रतिज्ञा परमेश्वरले आफ्नो वचनमा गर्नुभएको छ। राजा 17 अध्यायमा त्यो विधवा अनिकालमा थियो। त्यो विधवालाई आशिष दिनको निम्ति पनि परमेश्वरले आफ्नो जनद्वारा भएर वचन पठाउनु भएको छ। त्यो विधवाले त्यो वचनमा विश्वास गरेर परमेश्वरको जनलाई अलिकति रोटी खुवाएको कारणले गर्दाखेरि 3.5 वर्षसम्म त्यो देशमा अनिकाल हुँदाखेरि पनि त्यो विधवालाई अलिकति पनि अभाव भएन, किनकि परमेश्वरले आफ्नो वचन पठाउनु भएको थियो। त्यो विधवाले वचन प्राप्त गरेकी थिए। फेरि भन्छु, वचन बिउ हो। अनि अनिकालको समयमा, गाह्रो समयमा तपाईँले बिउ प्राप्त गर्नुभएको छ र बिउलाई ठिक तरिकाले रोप्नु भएको छ र जोगाउनु भएको छ भने अब तपाईँले चिन्ता गर्नुपर्ने कारण केही छैन। अब तपाईँले डर मान्नुपर्ने कारण केही छैन। ओहो, कोरोनाको कुराहरू, मान्छे मरेको कुराहरू, अब अनिष्ट हुन्छ होला, अब विपत्ति आउँछ होला, होइन, तपाईँको निम्ति परमेश्वरको वचन छ, तेरो कुनै अनिष्ट हुने छैन र तेरो घरको नजिक कुनै विपत्ति आउने छैन, किनभने उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिमीहरूको सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। एज अ बिलिभर हामी चाहिँ डराउने होइन, हामी चाहिँ आत्तिने होइन। परमेश्वरको वचन प्राप्त गर्ने, हृदयमा रोप्ने, वचनमा विश्वास गर्ने अनि ढुक्क हुने। हाम्रो परमेश्वर चाहिँ हाम्रो वास्ता गर्ने, हामीलाई प्रेम गर्ने अति प्रेमिलो पिता हुनुहुन्छ। परमेश्वरको वचनले यसरी भन्छ, तिमीहरूको सारा चिन्ता फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। परमेश्वर तपाईँको वास्ता गर्नुहुन्छ। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ डराएको, डराउँदै सुतेको उहाँ चाहनुहुन्न। उहाँको वचनमा ढुक्क हुन सिक्नुहोस्। यदि परमेश्वरले आफ्नो वचनमा तपाईँको निम्ति सुरक्षाको प्रतिज्ञा बोल्नुभएको छैन भने तपाईँ असुरक्षित हुनुहुन्छ। तर सुन्नुहोस्, उहाँले आफ्नो वचनमा तपाईँको निम्ति सुरक्षाको प्रतिज्ञा बोल्नुभएको छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। जस तपाईँको काम चाहिँ त्यो वचनलाई खोज्नुहोस्, त्यहाँबाट सुरक्षाको प्रतिज्ञाहरू प्राप्त गर्नुहोस्। त्यो तपाईँको निम्ति हो, त्यसलाई दाबी गर्नुहोस्। परमेश्वरले आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। तपाईँलाई निको उहाँले आफ्नो वचनद्वारा गर्नुहुन्छ। तपाईँलाई सुरक्षित उहाँले आफ्नो वचनद्वारा गर्नुहुन्छ। यदि उहाँको वचन तपाईँसँग छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। यदि उहाँको वचन तपाईँसँग छ भने तपाईँ आशिषित हुनुहुन्छ। यदि उहाँको वचनलाई बिउको रूपमा तपाईँले आफ्नो हृदयमा रोप्नु भएको छ भने सुन्नुहोस्, भजन सङ्ग्रह 92 को 12 पदले भने चाहिँ तपाईँ खजुरको बोट झैँ लह लह बन्नुहुनेछ। विशेष गरी अहिले इन्डिया र नेपालमा लकडाउन चलिरहेको छ। लकडाउन सुरु हुनुभन्दा अगाडि तपाईँको अवस्था कस्तो थियो? लकडाउन सकिँदाखेरि तपाईँको अवस्था बिग्रिने, तल झर्ने होइन, धेरै माथिल्लो अवस्थामा तपाईँले आफैलाई पाउनुहुन्छ यदि परमेश्वरको वचनलाई तपाईँले बिउको रूपमा आफ्नो हृदयमा रोप्नु भएको छ भने। फेरि बताउन चाहन्छु, जहाँ परमेश्वरको वचन छ त्यहाँ तपाईँले परमेश्वरको कामलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको आशिषलाई, परमेश्वरको अभिषेकलाई तपाईँले देख्नुहुन्छ। अनि परमेश्वरको वचन चाहिँ बिउ हो। सुन्नुहोस्, तपाईँको भविष्य तपाईँको बिउमा छ। तपाईँसँग बिउ छ भने तपाईँसँग सुन्दर भविष्य छ। तपाईँसँग बिउ छ भने तपाईँसँग सब थोक छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, बिउ प्राप्त गर्नुहोस्। कसरी बिउ प्राप्त गर्ने? एक नम्बर, परमेश्वरको वचनलाई पढेर, परमेश्वरको वचनलाई सुनेर, परमेश्वरको वचनको प्रकाशबाट तपाईँले बिउ प्राप्त गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले आफ्नो पास्टरलाई सुनेर, आफ्नो अगुवालाई सुनेर, परमेश्वरको जनलाई सुनेर त्यहाँबाट पनि तपाईँले बिउ प्राप्त गर्न सक्नुहुन्छ। जसरी दोस्रो इतिहास 20 अध्यायमा यहोशाफातको निम्ति परमेश्वरको वचन अगमवक्ताहरूमध्ये एकजनाबाट आयो। पहिलो राजा 17 अध्यायमा त्यो विधवाको निम्ति परमेश्वरको वचन एलिया अगमवक्ताबाट आयो। तर अब्राहमको निम्ति र इसहाकको निम्ति चाहिँ डाइरेक्ट परमेश्वरबाट आयो। कतिचोटि तपाईँले वचन पढेर डाइरेक्ट बिउ प्राप्त गर्न सक्नुहुन्छ, कतिचोटि चाहिँ तपाईँले परमेश्वरको अभिषिक्त जनलाई तपाईँले सुन्नुपर्ने हुन्छ। तर जे होस्, तपाईँले यदि बिउ प्राप्त गर्नुभयो भने सुन्नुहोस्, तपाईँले सब थोक प्राप्त गर्नुभयो। किनकि यदि बिउ छ भने त्यहाँ निश्चय नै कटनी हुन्छ। म तपाईँलाई यहाँनिर अलिकति केही थप्न चाहन्छु। एउटा बिउ चाहिँ परमेश्वरको वचन हो। पहिलो बिउ यही हो, शक्तिशाली बिउ यही हो। जब तपाईँले यो बिउ प्राप्त गर्नुहुन्छ, हृदयमा रोप्नुहोस्, त्यो अनुसार बोल्नुहोस्, हृदयमा विश्वास आउन दिनुहोस्, अनि त्यो अनुसार तपाईँले पाइला चाल्नुपर्छ। काम बिनाको विश्वास मरेतुल्य हुन्छ। सुन्नुहोस्, जब तपाईँले परमेश्वरको वचनलाई हृदयमा रोप्नुहुन्छ, त्यसले तपाईँको हृदयमा विश्वास ल्याउँछ। अब सुन्नुहोस्, त्यो विश्वासमा तपाईँले जे सोच्नुहुन्छ त्यो पनि एउटा बिउ नै हो, जे बोल्नुहुन्छ त्यो पनि एउटा बिउ नै हो, जे कदम चाल्नुहुन्छ त्यो पनि एउटा बिउ नै हो, जे गर्नुहुन्छ त्यो पनि एउटा बिउ नै हो, जे दिनुहुन्छ त्यो पनि एउटा बिउ नै हो। अब सुन्नुहोस्, परमेश्वरले दिनुभएको बिउलाई तपाईँले हृदयमा रोपेर अब त्यो वचनले तपाईँको हृदयमा विश्वास ल्याइसकेपछि अब तपाईँले जे प्रकट गर्नुहुन्छ नि त्यो तपाईँको बिउ हो। तपाईँको बिउ अनुसारको कटनी तपाईँले गर्नुहुन्छ। परमेश्वरले आफ्नो वचनमा प्रतिज्ञा दिनुभएको हुन्छ, त्यसमा तपाईँले विश्वास गरेर के बोल्नुहुन्छ, के भन्नुहुन्छ, के दिनुहुन्छ त्यो बिउ हो। त्यसैको कटनी तपाईँले गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, हरेक सोच बिउ हो, हरेक बोली बिउ हो, हरेक कदम बिउ हो, हरेक भेटी पनि बिउ नै हो। यहाँनिर अलिकति केही कुरा थप्न चाहन्छु। यदि तपाईँले आर्थिक आशिष परमेश्वरबाट प्राप्त गर्न तपाईँले खोज्दै हुनुहुन्छ भने आर्थिक आशिषको लागि तपाईँले आर्थिकलाई नै बिउको रूपमा तपाईँले रोप्नुपर्ने हुन्छ। जस्तै परमेश्वरको वचनमा तपाईँको निम्ति कुनै कुराको अभाव हुने छैन भनेर प्रतिज्ञा गरिएको छ, तपाईँले हृदयमा रोप्नुभयो। अब तपाईँको हृदयमा विश्वास आयो, मलाई केही कुराको अभाव हुँदैन। अब केही कुराको अभाव नहुने त्यो आशिषलाई अथवा त्यो प्रतिज्ञालाई तपाईँले प्राप्त गर्नको लागि विश्वासमा तपाईँसँग भएको केही कुरालाई बिउको रूपमा तपाईँले दिन सक्नुपर्छ। त्यो चाहिँ विश्वास हो। विश्वासलाई तपाईँले काममा प्रकट गर्नुभएको, परमेश्वरले मेरो निम्ति आशिषको प्रतिज्ञा गर्नुभएको छ भने तपाईँ ढुक्क हुनुभयो, तपाईँले आफ्नो विश्वासलाई काममा प्रकट गराउनुभयो। म तपाईँलाई फेरि बताउन चाहन्छु, आर्थिक आशिषको लागि चाहिँ तपाईँले खालि सोचेर मात्रै हुँदैन, खालि बोलेर घोषणा गरेर मात्रै हुँदैन। आर्थिक आशिषको लागि चाहिँ तपाईँसँग भएको थोरै केही कुरालाई बिउको रूपमा तपाईँले दिन पनि सक्नुपर्छ। परमेश्वरको वचनमा तपाईँले यही कुरा पाउनुहुन्छ। इसहाकको जीवनमा त्यत्तिकै आशिष भएको छैन हो। एक नम्बर परमेश्वरले वचन दिनुभयो, म तँलाई आशिष दिनेछु भनेर। इसहाकले त्यो वचनमा विश्वास गरे अनि उनी गरारमै बसे। नेक्स्ट उनले के गरेको छ भने खडेरीकै समयमा गएर उनले बाली नाली लगाएको छ। आफूसँग भएको त्यो केही बिउ बिजनहरूलाई पानी नपरेकै सिजनमा गएर उनले आफ्नो बारीमा बिउको रूपमा उनले छरिदिए। किन भन्दाखेरि उनलाई थाहा थियो परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। त्यति बेला सायद पवित्र आत्माले त्यसरी नै उनलाई अगुवाई गर्नुभयो। पहिलो राजा 17 अध्यायमा त्यो विधवाको घरमा प्रशस्त हुनको लागि वचन आयो। उनले त्यो वचनमा विश्वास गरेर आफूसँग भएको अलिकति पिठो र तेलको रोटी बनाएर अगमवक्तालाई खुवाएको छ। अनि उनले विश्वासमा त्यसरी पाइला चालेको कारणले गर्दाखेरि परमेश्वरको वचनले उनको जीवनमा काम गरेको कुरा तपाईँले पाउनुहुन्छ। सेम त्यसरी नै सुन्नुहोस्, परमेश्वरको काम गर्ने तरिका यही हो। पहिला उहाँले आफ्नो वचन दिनुहुन्छ। त्यो वचनलाई तपाईँले हृदयमा रोप्नु भए पश्चात अब तपाईँले कस्तो एक्सन लिनुहुन्छ त्यसकै फल अथवा त्यसकै नतिजा तपाईँले पाउनुहुन्छ। यदि आजको वचनलाई तपाईँले बुझ्नुभयो, ग्रहण गर्नुभयो र यसमा ठिक तरिकाले पाइला चाल्नुभयो भने सुन्नुहोस्, भजन सङ्ग्रह 92 को 12 पदले भने चाहिँ तपाईँ खजुरको बोट चाहिँ लह लह हुनुहुनेछ र लेबनानको देवदारू चाहिँ बढ्नुहुनेछ। खोलाको किनारमा रोपेको बोट जस्तै तपाईँ हुनुहुनेछ। चाहे गर्मी होस्, चाहे खडेरी होस्, चाहे अनिकाल परोस्, चाहे महामारी होस्, तपाईँ बढ्न, तपाईँको वृद्धि हुन कहिल्यै छोड्ने छैन। किनकि परमेश्वरको वचन शक्तिशाली छ। जस्तोसुकै होस् अवस्था र परिस्थिति, यसले काम गर्छ। यति नै छ, यो ठिक तरिकाले बिउको रूपमा हाम्रो हृदयमा रोपिनु परेको छ र हामीले त्यसमा विश्वासको पाइला चाल्नु परेको छ। यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्, प्रशस्त तपाईँको जीवनमा आशिष ल्याउन्।